नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल निर्माण व्यवसायी महासंघले सरकारसँग सहकार्य र समझदारी गरेर विकास निर्माणलाई तीव्रता दिने जनाएको छ। महासंघको 15औं राष्ट्रिय निर्माण दिवसको अवसरमा निर्माण व्यवसायीहरूले निर्माण मैत्री वातावरण निर्माण गर्न सरकारसँग माग राखेका छन्। मङ्सिर 4 गते निर्वाचन सम्पन्न भएर मुलुक नयाँ सरकार निर्माणको क्रममा जुटेको छ। सरकारको विकास खर्च आज पनि निराशाजनक अवस्थामा छ। नयाँ सरकारका सामु पनि विकास निर्माण र आर्थिक विकास ठूलो चुनौतीको रूपमा रहेको छ। निर्माण व्यवसायीहरूले पनि विकास निर्माणमा इमान्दारिताका साथ लाग्न जरुरी देखिन्छ। अबको चुनौती भनेको विकास र समृद्धि नै हो। यद्यपि निर्माण व्यवसायीहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको तरलताको समस्याबाट अलग भने छैनन्। सरकार र व्यवसायीहरूबीच जुहारी चलाउनुभन्दा विकास र निर्माणमा जुट्नुपर्ने बेला आएको छ। निर्माण व्यवसायीहरूले समय सापेक्ष यान्त्रिक तथा प्रविधिगत विकासमा जोड दिएको हुँदा सरकारले पनि यान्त्रिक प्रविधिको विकास र पूर्वाधारमा प्राथमिकता दिन सके निर्माण क्षेत्रले फड्को मार्न सक्ने देखिन्छ। अब पालो हेडलाइन्सको। 15औं राष्ट्रिय निर्माण दिवस सम्पन्न। सरकार र निर्माण व्यवसाय मिलेर अघि बढ्न निर्माण मैत्री वातावरण बनाउने सहरी विकास मन्त्रीको प्रतिबद्धता। आगामी जनवरी महिनामा भारतमा बाओमा एक्सपो हुँदै एक्सपोमा निर्माण उपकरण र प्रविधिको ज्ञानबाट नेपालको निर्माण क्षेत्रमा सकारात्मक परिवर्तन हुने विश्वास। सर्वोच्च अदालतले लगायो ढुङ्गा गिटीको निर्यातमा रोक। एकै प्रकृतिका निकायबीचको जोहारीले सर्वसाधारण भने कठिनाइमा। अर्थ मन्त्रालयले हेजिङको कार्य अघि बढायो। वाणिज्य ब्याङ्क र पूर्वाधार विकास ब्याङ्कलाई व्यवसायिक कार्ययोजना पेश गर्न आह्वान। र स्वदेशी निर्माण व्यवसायलाई यान्त्रिकरण बनाउने निर्माण व्यवसायी महासंघको तयारी। बाओमा एक्स्पोले नेपाललाई सहयोग पुग्ने विश्वास। कार्यक्रम निर्माण सरकारमा अब लागौं आजको पहिलो विषयतर्फ। सहरी विकास मन्त्री मेटमणि चौधरीले भौतिक पूर्वाधारको विकासका लागि सरकार र निर्माण व्यवसायहरूको बीचको सहकार्य आवश्यक रहेको बताएका छन्। 15औं राष्ट्रिय निर्माण दिवसको अवसरमा नेपाल निर्माण व्यवसायी महासंघले राजधानीमा गरेको प्रभात फेरी कार्यक्रमको उद्घाटनमा मन्त्री चौधरीले सरकार र निर्माण व्यवसाय मिलेर अघि बढेमा मात्र भौतिक पूर्वाधारको ठूला योजना अघि बढ्न सक्ने धारणा राखेका हुन्। मन्त्री चौधरीले भौतिक पूर्वाधारको क्षेत्रमा चुनौती रहेको पनि स्वीकारेका छन्। भौतिक पूर्वाधारको काम जनताको जनजीविका र समृद्धिसँग जोडिएकाले जनताको पक्षमा समयमै गुणस्तरीय तरिकाले काम सक्न निर्माण व्यवसायीलाई मन्त्री चौधरीले सुझाव पनि दिएका छन्।
निर्माण व्यवसायीहरूको क्षेत्रबाट पनि जस्तै कामहरू स्याहार्ने र कामहरू अन टाइममा कम्प्लिट नगर्ने, सबै खालका प्रोजेक्टहरूलाई रुग्ण बनाउने यस्ता खालका पनि च्यालेन्जहरू छ, यसका समस्याहरू छ। यसलाई समेत कसरी समयमै व्यवस्थापन गर्ने, समयमा निर्माण व्यवसायका कामहरू कम्प्लिट हुने, यो पनि यहाँहरूको जवाबदेहिताभित्रको कुरा हो। यसलाई पनि यहाँले सम्बोधन गर्नुहुनेछ।
निर्माण व्यवसायी समृद्धिका सारथी भएकाले निर्माण व्यवसाय मैत्री कानुन नभएसम्म निर्माण उद्योगले गति लिन नसक्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले धारणा राखे। मुलुकको पूर्वाधार विकासमा सक्रिय निर्माण व्यवसायी हाल विभिन्न समस्या झेल्न बाध्य भएको अध्यक्ष सिंहको भनाइ छ।
निर्माण उद्योग चलायमान भयो भने सबै उद्योगहरू चलायमान हुन्छ। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान हुने बित्तिकै रोजगारीको सिर्जना हुन्छ, बजारमा तरलताको अभाव हुन्छ। त्यही भएर निर्माण उद्योगलाई अहिले इन्जेक्ट गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ यो आर्थिक तरलताको आपूर्ति गर्न आवश्यक छ। निर्माण उद्योगमा तरलता सहज हुने बित्तिकै त्यो निर्माण उद्योगीहरूले प्राप्त गरेको रकम तुरुन्तै सप्लाई चेनमा, मजदुरमा, खाद्यमा सबैतिर जाने हुँदाखेरि यसलाई विशेष रूपले सरकारले ध्यान दिएर सरकारको ढुकुटीमा रहेको रकम चाहिँ तदारुकता साथ निर्माण कम्पनीहरूले, निर्माण उद्योगले काम गर्ने बित्तिकै भुक्तानीको व्यवस्था गर्नु पर्यो। हामीले काम गरेको रकम चाहिँ एलएमबिआइएसको नाममा र अर्थ मन्त्रालयबाट सहमति लिनेको नाममा काम गरिसकेपछि 2-2.5-3 महिना लाग्ने जुन प्रावधान छ त्यसले गर्दाखेरि पनि निर्माण उद्योगले गति लिन सकेको छैन। त्यही भएर सरकारलाई मेरो अनुरोध के छ भन्दाखेरि ऐनमा व्यवस्था भए अनुसारको 20% धरोटी रकम पनि सबै निर्माण कार्यहरूमा तुरुन्त उपलब्ध गराउने र निर्माण कम्पनीहरूले काम गरेको रकम चाहिँ तुरुन्तै नियमअनुसार 14 दिनभित्र भुक्तानी गर्ने व्यवस्था गर्यो भने बल्ल निर्माण उद्योग चलायमान हुन्छ र निर्माण उद्योग चलायमान भएपछि अन्य उद्योगहरू पनि सबै चलायमान हुन्छ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, विकास मन्त्रालयका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यू लगायत सम्पूर्ण नियोक्ताहरूमा मेरो अनुरोध छ, तपाईँहरूले तदारुकता साथ भुक्तानीको व्यवस्थापन गरिदिनु होला।
निर्माण दिवस मुलुकको भौतिक समृद्धि चाहने सबैको राष्ट्रिय पर्व भएको महासंघका महासचिव रोशन दाहालको भनाइ थियो। उक्त अवसरमा महासंघको प्राङ्गणमा भएको रक्तदान कार्यक्रममा 40 जनाले रक्तदान समेत गरेका थिए। प्रदेश महासंघ तथा जिल्ला निर्माण व्यवसायी संघले पनि विभिन्न कार्यक्रम गरी 15औं निर्माण दिवस मनाएको महासंघका प्रवक्ता रहनुभएका उपमहासचिव शिवहरि घिमिरेले जानकारी गराएका छन्। तत्कालीन सरकारले व्यापार घाटालाई देखाएर खानीजन्य ढुङ्गा, गिटी र बालुवाको निकासीका लागि मार्ग प्रशस्त गरिदिएको थियो। तर सर्वोच्च अदालतले उक्त विषयमा विपरीत फैसला दिँदै प्रकृतिको दोहन गर्न नपाउने फैसला सुनाएको छ। सर्वोच्चको फैसलाले खानीजन्य पदार्थको निर्यातमा पूर्ण रूपमा रोक लगाएको हो। विदेशी मुद्रा आर्जन गर्न सकिने आकर्षक विषय बताएर निर्यातको प्रस्ताव अघि लैजानु सकारात्मक नै छ, तर एकै किसिमका निकाय बीचको जोहारीलाई भने सान्दर्भिक मान्न सकिँदैन। यो विषयले सर्वसाधारणमा खराब सन्देश गएको तर्क पनि गरिएको छ। एक रिपोर्ट।
तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले वार्षिक बजेटबाट खानी जन्य ढुङ्गा, गिटी र बालुवा निकासीको नीति अघि सारेको थियो। यो विषयले मुलुकमा स्थान पाए बढ्दो व्यापार घाटाको खाडालाई पूर्ने विश्वास लिएको छ। प्रतिनिधि सभा विघटनको एक सातापछि अध्यादेश मार्फत ओली सरकारले उक्त विषय बजेटमा ल्याएका हुन्। निकासीमा भन्सार महसुल छुट दिने व्यवस्था पनि गरेको थियो, तर यसको विरुद्धमा सर्वोच्च अदालतमा परेको 7वटा रिटका आधारमा विषय उल्टेको छ। प्राकृतिक स्रोत साधनको उपयोग तथा पर्यावरण संरक्षण जस्ता विषय संसदमा छलफल नै नगरी अध्यादेशबाट बजेटमा ल्याएको कदम गलत भएको भन्दै रिट हालिएको हो। चुरे र महाभारत श्रृङ्खलामा अनियन्त्रित दोहनका कारण सिँचाइको अभावले बाली नाली नष्ट हुने, तेज बहावले तराई मधेसको सयौं गाउँ बाढीले बगाउन सक्ने, मधेसको कृषि, जनजीविका, संस्कृति, पारम्परिक ज्ञान, बसोबास सङ्कटमा पर्ने खतरा भएकाले ओली सरकारको निर्णय विरोधमा परेको थियो। रिट मार्फत ओली सरकारको कदमलाई रोक लगाउन माग गरिएको थियो। रिटलाई नै सदर गरी सर्वोच्च अदालतले प्रकृतिको अनियन्त्रित दोहन गर्न नपाउने भन्दै फैसला सुनाएको छ। प्रक्रिया अघि नबढाउन सर्वोच्चले आदेश दिएको छ। जैविक विविधताको दिगो उपयोग तथा नवीकरणीय ऊर्जाको विकासबाट व्यापार घाटा कम गर्न सर्वोच्चले जोड दिएको छ। प्रारम्भिक सुनवाईबाट सर्वोच्चले बजेटको उक्त बुँदालाई तत्काल कार्यान्वयन नगर्न पनि अन्तरिम आदेश सुनाएको छ। गत वैशाखमा खानी मासेर ढुङ्गा, गिटी र बालुवा निर्यात गर्न नमिल्ने अन्तरिम फैसला सुनाएको हो। न्यायाधीश आनन्द मोहन भट्टराईले लेखेको रायमा तत्कालीन कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतले समर्थन जनाएका छन्। सर्वोच्चले सुरुमा नै अन्तरिम आदेशबाट रोक लगाइदिएपछि बनेको आर्थिक ऐनमा निकासीको विषय समावेश थिएन। सोही कारण अघिल्लो वर्षको बजेटमा परेको विषयको कानुनी विवाद सोही समयमा टुङ्गिएको थियो। भविष्यमा पनि यो विषय दोहोरिने सम्भावना भएकाले हाललाई सर्वोच्चले न्याय दिन खोजेको हो। निकासीको विषयमा सरकार र सर्वोच्च बीचको जुहारीलाई सान्दर्भिक मानिएको छैन। एकै प्रकृतिको निकायबीच भएको आरोप प्रत्यारोपले सर्वसाधारणमा खराब सन्देश गएको तर्क पनि गरिएको छ। विषयमा गहन छलफल एवं सान्दर्भिकतालाई मध्यनजर गरी नीति ल्याउनु उचित भएकाले दुवै निकायले यसलाई गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। भविष्यमा सर्वसाधारणमा दुविधा पैदा गर्ने विषय नउठाउन पनि सरकारवालाले सुझाव दिएको छ। चुरे क्षेत्रको मोरङ, उदयपुर, मकवानपुर, चितवन, डोटी, डडेलधुरा लगायत 14 जिल्लाका 92 स्थानबाट खानी उत्खनन गरी ढुङ्गा, गिटी र बालुवा निर्यात गर्ने तयारी खानी तथा भूगर्भ विभागले गरेको थियो। खानीजन्य निर्माण सामग्री परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न लाग्ने भन्सार महसुल छुट दिने व्यवस्था समेत गरेको थियो। खानीजन्य पदार्थको बाह्य निकासीबाट राज्यले प्राप्त गर्ने आम्दानी भन्दा त्यस्ता पदार्थको उत्खनन, प्रशोधन र ढुवानीको क्रममा क्षति पुगेका भौतिक संरचना मर्मत सुधार गर्न कैयौँ गुणा बढी खर्च लाग्ने विभिन्न अध्ययनले देखाएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले व्यवसायीले भुक्तानी पाउनका लागि यान्त्रिकरणमा जानुपर्ने बताएका छन्। काठमाडौँमा आयोजना भएको बाओमा सम्मेलनमा निर्माण व्यवसायीले निर्धारित र उचित भुक्तानीका लागि यान्त्रिकरणमा जानुपर्ने बताएका हुन्।
एकदमै हेभिली हामीले चाहिँ अब यो चेन्ज चाहिँ गर्नुपर्छ, मेकानाइजतिर चाहिँ जानैपर्छ हामी, होइन। जस्तो मैले एउटा सानो इक्जाम्पल दिन्छु। हामीले अहिले पनि यो के अरे रिजिड पेभमेन्ट सेभमेन्टको अलिअलि गर्छौँ नि, तपाईँले याद गर्नुभयो होला, यो चाहिँ रिजिड पेभमेन्ट चाहिँ मेकानाइज नभइकन अर्थै छैन। म्यासिभ स्केलमा हामीले गर्ने चाहिँ रिजिड पेभमेन्ट नै हो, किनभने हामी कहाँ टोटल त्यसको सबै चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू रिइन्फोर्समेन्ट बाहेक, रिइन्फोर्समेन्टको पनि कच्चा मेटेरियल पदार्थ बाहिरबाट आउँछ, यही चाहिँ त्यसलाई रोलिङ चाहिँ मिलिङ चाहिँ यही नै हुन्छ, सिमेन्ट यही छ, एग्रिगेट यही छ, बालुवा यही छ, एभ्रिथिङ यही प्रड्युस हुन्छ होइन। मात्रै हामीलाई चाहिँ अब रिजिड पेभमेन्टको पेभरहरू होइन, हाई क्वालिटी चाहिँ पेभरहरू चाहिँ र ब्याचिङ प्लान्टहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ इस्टाब्लिस गरेर पेभरहरू, ब्याचिङ प्लान्टले मात्रै पनि भएन, पेभरहरू चाहिँ चाहियो।
विकासे मन्त्रालयका अधिकारीले नयाँ आविष्कारलाई मनन गरी यान्त्रिकरणमा गए उत्पादन लागत घट्ने बताएका छन्। यो सँगै समयमा उत्कृष्ट नतिजा आउने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पनि धारणा राखेका छन्। सरकार र व्यवसाय बीचको प्रविधि विकासले निर्माण क्षेत्रमा उत्कृष्ट परिणाम आउने अध्यक्ष सिंहको भनाइ छ।
त्यो उपकरणहरू प्रयोग गरेर उत्पादन लागत, उत्पादन समय सबैलाई मिनिमाइज पनि गर्न सकिन्छ, उत्कृष्ट र परिष्कृत पनि गर्न सकिन्छ। त्यही भएर यस्तो एक्सपोमा चाहिँ हामीहरूले सकेसम्म बढीभन्दा बढी निर्माण कम्पनी साथीहरू, कन्सल्ट्यान्ट साथीहरू र नेपाल सरकारका नियोक्ता जसले इस्टिमेट गर्नुहुन्छ, जसले प्लानिङ गर्नुहुन्छ, उहाँहरूले चाहिँ यस्तो एक्सपोहरूमा चाहिँ भिजिट गरेर नयाँ प्रविधिहरूलाई चाहिँ हाम्रो निर्माण क्षेत्रमा परिचित गराउने। अब हामीले त हाम्रो उपकरणहरूमा चाहिँ हामीले आफूले चाहेको उपकरण प्रयोग गर्न सक्छौँ, तर टेक्नोलोजीहरू जुन छ, कस्तो किसिमको टेक्नोलोजीहरू प्रयोग गर्दाखेरि निर्माण उत्कृष्ट हुन्छ, कस्तो किसिमको टेक्नोलोजी गर्दाखेरि यसको लागत घट्छ भन्ने कुराहरूमा चाहिँ सरकारी निकायहरूको सहमति बिना हामीले त्यो गर्न।
बाओमा कनएक्सपो इन्डिया 31 जनवरीदेखि 3 फेब्रुअरीसम्म आयोजना हुनेछ। एक्सपोमा नयाँ उपकरणको बारेमा जानकारी लिन सकिनेछ। 4 दिनसम्म चल्ने एक्सपोमा सञ्जाल विस्तार र निर्माण क्षेत्रको आबद्धताको बारेमा चर्चा गरिनेछ। 5000 भन्दा बढी विक्रेता र क्रेताले सहभागिता जनाउन मिल्ने बताइएको छ। एक्सपोमा 20 भन्दा बढी सहभागी राष्ट्रका निर्माण क्षेत्र सम्बन्धित नयाँ प्रविधिको ज्ञान लिन सकिनेछ। अर्थ मन्त्रालयले हेजिङ सुविधा प्रदायक संस्था छनौट गर्न व्यवसाय कार्ययोजना माग गरेको छ। हेजिङ सुविधा प्रदान गर्ने संस्थाको रूपमा काम गर्न चाहने सरकारी स्वामित्व रहेका वाणिज्य ब्याङ्क र पूर्वाधार विकास ब्याङ्कलाई व्यवसाय कार्ययोजना पेश गर्न आह्वान गरिएको हो। अर्थ मन्त्रालयले कार्ययोजना पेश गर्नका लागि 15 दिनको म्याद दिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त नेपाल सरकारको पूर्ण वा आंशिक लगानी रहेका पूर्वाधार विकास ब्याङ्क वा वाणिज्य ब्याङ्कले व्यावसायिक योजना सहित मन्त्रालयमा प्रस्ताव गर्नुपर्नेछ। यो विषय हेजिङ नियमावली 2079 को नियम 6 मा उल्लेख गरिएको छ। व्यावसायिक योजना तथा सम्बन्धित प्रस्तावकको कार्यक्षमताको मूल्याङ्कन गरी ब्याङ्कलाई हेजिङ गर्ने संस्थाको रूपमा काम गर्न दिइनेछ। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा योजना पेश गर्न सकिनेछ। सरकारले गत भदौमा हेजिङ नियमावली पारित गरेको हो। 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउन सकिनेछ। 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलाशययुक्त वा अर्ध जलाशययुक्त विद्युत परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराउन सकिने नियमावलीमा उल्लेख छ। हेजिङको अवधि 7 वर्षको हुनेछ। विदेशी विनिमय दरको जोखिम, मुद्रास्फीति जोखिम, परियोजनाको स्वपुँजी र ऋणको अंश, ऋण भुक्तानीको अवधि, अन्तर्मुद्रा प्रचलित ब्याजदर लगायतको आधारमा हेजिङ शुल्क निर्धारण गर्ने व्यवस्था नियमावलीमा रहेको छ। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। भारतमा बाओमा कनएक्सपो इन्डिया आयोजना हुँदैछ। एक्सपोमा नयाँ उपकरण एवं प्रविधिको प्रदर्शनी गरिने भएको छ। यसबाट स्वदेशी निर्माण व्यवसायी र निर्माण क्षेत्रले समेत लाभ लिन सकिने देखिएको छ। सहभागी राष्ट्रको यन्त्र एवं प्रविधिबाट स्वदेशको निर्माण क्षेत्रलाई समेत यान्त्रिकरण बनाउन सकिने आंकलन गरिएको छ। एक्सपोमा कस्ता उपकरण एवं प्रविधि राखिएका छन्? एक्सपोबाट मुलुकको निर्माण क्षेत्रले के फाइदा लिन सक्छ? एक्सपोबाट प्राप्त गरेको ज्ञानलाई कता प्रयोग गर्न सकिन्छ? मुलुकका निर्माण क्षेत्रमा कस्तो सकारात्मक प्रभाव ल्याउनेछ भनेर हाम्रा सहकर्मी रबिन ठकुरीले नेपाल निर्माण व्यवसायी महासंघका प्रवक्ता रहनुभएका उपमहासचिव शिवहरि घिमिरेसँग कुराकानी गरेका छन्। प्रस्तुत छ उपमहासचिव घिमिरेसँग गरिएको कुराकानी।
कार्यक्रम निर्माण सरोकारको अन्तर्वार्तामा आज हामीले बाओमा एक्सपो इन्डियाको बारेमा चर्चा गरिरहेका छौँ। यो एक्सपो आगामी जनवरी 31 तारिकदेखि फेब्रुअरी 3 तारिकसम्म भारतमा आयोजना हुँदैछ र यस एक्सपोमा विशेष गरी 5000 भन्दा बढी क्रेता र विक्रेताहरूले सहभागिता जनाउनेछन् र साथसाथै 20 भन्दा बढी राष्ट्रहरूको उपकरण र प्रविधिहरू यसमा देखाइनेछ। र विशेष गरी यस एक्सपोबाट चाहिँ नेपाल निर्माण व्यवसायीहरूले चाहिँ आगामी दिनमा कसरी लाभ लिन सकिन्छ भनेर चाहिँ आज हामीले चर्चा गरिरहेका छौँ। र यसका लागि आज हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका प्रवक्ता एवं उपमहासचिव शिवहरि घिमिरेसँग कुराकानी गरिरहेका छौँ।
बाओमा कन एक्सपो यो 2023 जनवरी 3 देखि जनवरी 31 देखि फेब्रुअरी 3 सम्म भारतमा हुँदैछ, नोइडामा हुँदैछ। यो अन्तर्राष्ट्रिय स्तरको धेरै ठुलो यो एक्सपो हो। यसले विभिन्न कन्स्ट्रक्सन मेसिनहरू, कन्स्ट्रक्सन इक्विपमेन्टहरू र कन्स्ट्रक्सनमा लागेका इक्विपमेन्टहरू, त्यसपछि गएर माइनिङका तपाईँको चाहिँ क्रसर प्लान्टहरूदेखि लिएर माइनिङकामा लाग्ने सामानहरू अनि फिटिङहरू, सामानहरू फिटिङहरू र त्यसपछि गएर इलेक्ट्रिकका सामानहरू र त्यसको टेक्नोलोजीहरूलाई चाहिँ त्यहाँ प्रदर्शन गर्नेछ। त्यहाँ ठुला ठुला मेसिनहरू, उपकरणहरू हुनेछन् र यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको धेरै नै ठुलो एक्सपो हो। यस्तो एक्सपो विदेशहरूमा, विश्वहरूमा पनि तपाईँको विश्व बजारमा धेरै नै गरेको छ। यो जर्मनमा चाहिँ तपाईँको चाहिँ धेरै ठुलो उनीहरूको एक्सपो गरेको हो यिनीहरूले। त्यसपछि गएर यिनीहरूले विभिन्न देशहरूमा चाहिँ एक्सपो गर्ने यो बाउमाले चाहिँ ठाउँ ठाउँमा एक्सपो गर्दै जान्छ। तर यसको चाहिँ यो चाहिँ धेरै नै ठुलो चाहिँ एक्सपो छ। यसले पक्का पनि नेपालको निर्माण व्यवसायीहरूलाई फाइदा हुनेछ भन्ने लाग्छ मलाई। नेपालमा का साथीहरू चाहिँ जान सक्यो भनेर त्यहाँको प्रदर्शनी हेर्न सक्यो भने पक्का पनि तपाईँको त्यहाँको टेक्नोलोजीहरू, त्यहाँको इक्विपमेन्टहरू, नयाँ अहिले प्रविधिका इक्विपमेन्टहरू जस्तै पेभर मेसिन भन्छ, अब हाम्रो अस्पाल प्लान्ट गर्नलाई पेभर मेसिनहरू हुन्छ। त्यो पेभर मेसिनहरूको चाहिँ सेन्सरहरू हुन्छ, सेन्सरले कति थिकनेस गर्ने त्यो भएपछि तपाईँको चाहिँ अहिलेको नयाँ नयाँ टेक्नोलोजीहरू अझै आइरहेको छ र तपाईँको चाहिँ क्वालिटीहरू कुराहरूदेखि लिएर हाम्रो भएका नेपालमा भएका बाटोघाटोहरू अथवा अरूलाई क्वालिटी कसरी दिन सकिन्छ भन्ने कुरा नै मेन फोकस त्यसको इक्विपमेन्टहरूबाट फोकस हुन्छ भने मेटेरियल उत्पादनहरू पनि जस्तै क्रसर उत्पादनहरू, माइनिङमा पनि कसरी तपाईँ चाहिँ माइनिङका सामानहरू कसरी उत्पादन गर्छ, कुन क्वालिटीको उत्पादन गर्ने क्वालिटीहरूको कुराहरूमा चाहिँ तपाईँको चाहिँ एक्सपोले चाहिँ धेरै नै ध्यान दिनेछ।
यो जुन बाओमा एक्सपो भनिन्छ यसबाट चाहिँ जस्तो अब नेपाल निर्माण व्यवसायहरूले चाहिँ अब त्यहाँ रहेको एक्सपोबाट चाहिँ सिक्न सक्ने कुराहरू चाहिँ के के छन् के अब त्यहाँ
सिक्न सक्ने कुराहरू जुन महासङ्घ र तपाईँको चाहिँ जुन बाउमा बिचको चाहिँ एउटा रिलेसनसिप चाहिँ बिल्डअप हुने नै हो र अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको निर्माण व्यवसायी र त्यहाँ भएका तपाईँको निर्माण व्यवसायीहरूसँग पनि भेटघाट हुने एउटा अर्को कुरा छ भने त्यहाँको टेक्नोलोजीहरूलाई चाहिँ तपाईँको चाहिँ हाम्रा यहाँका मान्छेहरू, यहाँका हाम्रा कन्ट्र्याक्टरहरू पनि ल्याउन सक्छन्। अरू कुरा के छ भन्दा यहाँ नेपालका सप्लायरहरू को चाहिँ तपाईँको उनीहरूको त्यहाँको सप्लायरसँग तपाईँको चाहिँ जोइन्ट भेन्चर गरेर अथवा त्यहाँबाट चाहिँ सब डिलर लिएर उनीहरूले त्यो इक्विपमेन्टहरू पनि तपाईँको आफ्नो यहाँ चाहिँ नेपालमा ल्याएर बिक्री गर्न पाउँछन्। त्यसै गरेर तपाईँको चाहिँ विभिन्न किसिमका तपाईँको इक्विपमेन्टहरू हुन्छन्, विभिन्न किसिमका सामानहरू हुन्छन्, त्यहाँ त्यो एक्सपोमा तपाईँको चाहिँ सस्तो मूल्यमा पाउन सक्ने हुन्छ भने अब टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने टेक्नोलोजीमा चाहिँ तपाईँको अब हाम्रो नेपाल धेरै पछि गइरहेको छ। त्यहाँ चाहिँ टेक्नोलोजीको चाहिँ तपाईँको सेयर गर्ने र छिटोभन्दा छिटो काम कसरी गरौँ, केबाट काम हुनसक्छ, कसरी चाहिँ तपाईँको निर्माण कार्यहरूलाई समयमा भित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुरा के छ भन्दाखेरि अबको प्राविधिक भनेको चाहिँ तपाईँको इक्विपमेन्ट मेसिनरी नै हो। मेसिनरी र मेटेरियलमा नै तपाईँको चाहिँ हामीले मेन फोकस यो यसमा यो अहिले चाहिँ यो एक्सपोमा चाहिँ बाओमा एक्सपोको चाहिँ मेन फोकस चाहिँ त्यही हो।
यो आगामी दिनमा चाहिँ यस्ता खालका एक्सपोबाट चाहिँ राज्य र निर्माण व्यवसायीहरूले चाहिँ सिकेर अथवा नेपाललाई अब जुन राम्रो उपलब्धि हुने खालका जुन अब जुन फाइदाहरू लाभहरू के के हुन सक्छन् त? अब
अब नेपाल राज्यले पनि के छ भन्दाखेरि 2030 भित्र दिगो विकासको चाहिँ लक्ष्य राखेको छ। यो सस्टेनेबल तपाईँको चाहिँ डेभलपमेन्ट गर्ने लक्ष्य चाहिँ तपाईँको पुरा गर्नको लागि राज्यले पनि यस्ता किसिमका प्रदर्शनीहरूमा नेपाली निर्माण व्यवसायीहरूलाई, त्यसका प्राविधिकहरूलाई, देशमा भएका तपाईँको सडक विभाग लगायत अरू चाहिँ इन्जिनियरिङ क्षेत्रमा भएका सम्पूर्ण चाहिँ साथीहरूलाई चाहिँ त्यहाँ जानलाई पनि प्रोत्साहन गर्न सक्यो भने धेरै नै राम्रो टेक्नोलोजी चाहिँ तपाईँको चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा छ भने अरू कुरा के हो भन्दाखेरि यो सँगसँगै यसको सँगसँगै यसले चाहिँ तपाईँको चाहिँ दिन सक्ने कुराहरू के हो त भन्दाखेरि हाम्रा कामहरू जुन छन् हामीले कुनै एक वर्षमा काम गर्न सकिन्छ गर्छ भने त्यसलाई तपाईँको 5 महिना 6 महिनामा रिड्युस गर्न सक्छ। कसरी भन्दाखेरि त्यसको टेक्नोलोजीले छिटोभन्दा छिटो विकास टाइममा काम गर्न सक्छ। त्यो तपाईँको मेसिनले भएपछि दिन रातै काम गर्न सक्छ, 24 घन्टा काम गर्छ मेसिनले, त्यो भएर तपाईँको मेसिन थाक्ने कुरा नै भएन। त्यो कारणले गर्दाखेरि तपाईँको बाउमाको चाहिँ धेरै नै महत्त्वपूर्ण छ र उहाँ त्यसो भएर भारतबाट पनि तपाईँको यो यसको लागि प्रचार प्रसारको लागि यहाँ आउनुभएको छ। नेपालकामा निर्माण व्यवसायी आफै जान सक्नु सक्षम कति हुन्छ उहाँहरूले आफै जान सक्नुहुन्छ भने जानु पऱ्यो, नभए यहाँका तपाईँको चाहिँ सप्लायरहरू हुन्छ, सप्लायरहरूले चाहिँ तपाईँको उहाँहरूलाई त्यो चान्स दिनु पऱ्यो। गभर्मेन्ट सेक्टरबाट पनि त्यसको छन्, यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ राम्रो यो चाहिँ विषयवस्तु है, यो हामीलाई फाइदा हुन्छ भन्ने कुरा भएपछि गभर्मेन्ट सेक्टरबाट पनि कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने कुरा गरोस् भन्ने कुरा हाम्रो चाहना हो।
जस्तो कि अब यान्त्रिकरण र जुन अब भुक्तानीको समस्या जुन निर्माण व्यवसायी जुन भोगिरहेको छ अथवा जुन यान्त्रिकरण भन्ने मेकानिजम हुन्छ नि त्यसलाई चाहिँ अब यान्त्रिकरण र जुन भुक्तानीको जुन समस्याहरू छ नि यसलाई पनि के बाओमा एक्सपोले सम्बोधन गर्छ त?
अहिले तत्कालै हेर्दाखेरि नेपालको तरलताको, नेपालमा आर्थिक तरलताको अवस्था छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्ने स्थिति छैन, अहिले एकदमै कम छ। तर पनि के हुन्छ भन्दाखेरि यो समय त धेरै समय रहन हुँदैन र रहन पनि ठिक होइन। अब यसलाई के हुन्छ भन्दाखेरि अहिलेको तत्कालै लगानी गर्न नसके पनि राज्यले पनि तपाईँको के हुन्छ भने ब्याङ्कहरूले पनि तपाईँको चाहिँ यसको चाहिँ ब्याज दरहरू चाहिँ अत्यधिक बढेको कारणले गर्दाखेरि पनि अहिले मान्छेहरू पनि तपाईँको चाहिँ इक्विपमेन्टहरू खरिद गर्न त्यति चाहना गरिरहेको छैन। निर्माण कामहरू चाहिँ तत्कालै गरिहाल्नु पर्ने र तपाईँको चाहिँ यो अहिलेको तरलताको अवस्थाको चाहिँ तपाईँको चाहिँ दुईवटा कुराहरू छ। त्यो दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ समस्या, त्यो समस्या कारणले यसलाई समस्या समाधान गर्नलाई के गर्नुपर्छ भने राज्यले, नेपाल राष्ट्र ब्याङ्कले अथवा राज्यले नै लागेर ब्याज दर घटाइदिने र यो तरलताको व्यवस्था गरिदिने र इक्विपमेन्टहरूमा अहिले पहिलेदेखि नै तपाईँको भन्सार सुविधा 1%मा भन्सार सुविधामा छ र अहिले आएका तपाईँको चाहिँ इक्विपमेन्ट तपाईँको चाहिँ त्यो खरिद गर्न सक्यो भने राज्यलाई पनि तपाईँको फाइदा हुन्छ र राज्यले पनि तपाईँको आफ्नो इक्विपमेन्टहरू ल्याउन सक्छ। राज्यले पनि त्यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ टप लेभलका इक्विपमेन्टहरूलाई चाहिँ आयात गर्ने तपाईँको यान्त्रिक तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको यन्त्रशाला छ हाम्रो, त्यहाँबाट तपाईँको चाहिँ उनीहरूले खरिद गरेर उनीहरू नेपालीहरूलाई बरु भाडामा दिने त्यो ठुल्ठुला इक्विपमेन्टहरू जुन चाहिँ तपाईँको बीसौँ करोड पर्छ त्यो नेपाली ल्याउन सक्दैन। हुन त निजी क्षेत्रबाट तपाईँको चाहिँ त्यो गर्न सक्यो भने, सम्भव सक्यो भने बल्ल डेभलपमेन्ट हुन्छ र ल्याउनु पनि सक्छ। तर कस्तो भने कुनै कुनै कुरा मेसिनहरू चाहिँ तपाईँको निजी क्षेत्रले गर्न सक्दैन भने त्यसलाई राज्यले सुविधा दिएर ल्याउनुपर्छ भन्ने कुरा हो।
जस्तो यो बाओमा एक्सपो जुन अब भारतमा भइसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालमा पनि केही न केही लाभ त होला, तर अब अन्तिममा के छ भन्दाखेरि चाहिँ अब केही लाभहरू त्यस्ता छन् कि जुन अब नेपालको निर्माण व्यवसाय राज्यले थप लाभ केही लिन सक्छ त जुन अब यो एक्सपो पछि अब नेपालमा निर्माण व्यवसाय फर्किसकेपछि?
नेपालको विकासको लागि नेपालकै निर्माण व्यवसायीले नै गर्नुपर्छ भन्ने कुरा हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको धारणा पनि हो। नेपालको विकास गर्नको लागि तपाईँको चाहिँ राज्यले तपाईँको सहयोग गरेन भने विकास सम्भव छैन। विकासको लागि तपाईँको राज्यले समयमा भुक्तानी दिन पर्यो, समयमा तपाईँको निर्माण व्यवसायलाई ठाउँ दिन पर्यो, समयमा तपाईँको चाहिँ सम्पूर्ण तपाईँको उसले गर्नुपर्ने राज्यले गर्नुपर्ने कामहरू चाहिँ क्लियर गरिदियो भने नेपालको निर्माण व्यवसायले काम गर्न सक्छन्। वन जङ्गलको समस्या, अरू समस्याहरू हामीले पटक पटक यो कुराहरू हामीले उच्चारण गरिरहेका छौँ, भनिरहेका छौँ महासङ्घबाट पनि। तर अब यो के भने बाउमासँग चाहिँ तपाईँको चाहिँ सम्बन्धित के छ भन्दाखेरि राज्यले नै तपाईँको यसलाई चाहिँ अलिकति प्राथमिकताको चाहिँ रूपमा दिनुपर्छ र हाम्रो व्यवसायहरूलाई हामी व्यक्तिगत जाने चाहिँ छुट्टै कुरा छ, तर राज्यले नै तपाईँको चाहिँ यसमा चाहिँ अलिकति सपोर्ट गरिदियो भने हाम्रा प्राविधिहरूलाई, त्यहाँको प्राविधिकहरूलाई यहाँ भित्राउन सकिन्छ। र अब कस्तो छ भने इन्डियामा चाहिँ धेरै प्रविधि उसमा धेरै माथि गइसक्यो। इन्डियाको चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर इक्विपमेन्टहरू चाहिँ सबै किसिमका इक्विपमेन्टहरू, कन्स्ट्रक्सन इक्विपमेन्ट, त्यसपछि माइनिङ इक्विपमेन्ट अनि भेहिकलहरू, हाम्रा जुन कन्स्ट्रक्सनमा युज हुने भेहिकलहरू पनि तपाईँको त्यो सबै उत्पादन इन्डियामा हुन्छ। त्यो हामी कमसेकम त्यसबाट गयो भने हामीलाई चाहिँ तपाईँको चाहिँ धेरै नै कुरो लाभ हुन्छ। के कारण लाभ हुन्छ भन्दाखेरि त्यहाँ भएको उत्पादन भएका उयोहरू हामीले सस्तो मूल्यमा पाउँछौँ। बाहिर थर्ड कन्ट्रीभन्दा हाम्रो इन्डियामा गरेको मेसिनहरू पक्का पनि सस्तो पनि हुन्छ, स्पेयर पार्ट्सहरू पनि तपाईँको हामीले समयमा पाउँछौँ र बिग्रिहाल्यो भने पनि इन्डियाबाट पनि मान्छे आएर काम बनाइदिन्छन् र त्यो छिटोभन्दा छिटो तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको छिटो छिटो मेन्टेनेन्स भइहाल्छ। त्यो भएपछि कस्ट पनि कम पर्छ हामीलाई। सबै कारणले गर्दाखेरि तपाईँको इन्डियाबाट बनेको मेसिनहरू चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ क्वालिटीको त अब क्वालिटी त सबै मेसिनहरू क्वालिटी हुनै पऱ्यो त्यो त, तर धेरै नै तपाईँको चाहिँ त्यो लाभदायक हुन्छ भन्ने मलाई लाग्छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएको विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु या सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।